सहभागी भए सबैभन्दा पहिले अमेरिकाको राष्ट्रपति बाराक ओबामा, अनि बेलायतबाट टोनी ब्लेयर, यता ओसामा बिन लादेन पनि जिउँदै थिए त्यतिखेर, सँगसँगै अब भारतबाट मनमोहन सिंह, सबै गएका ठुल्ठुला मान्छेहरू भैँसी दुने प्रतियोगिता, सिटी बज्यो तुर्रतित, सबजना बाल्टी लिएर भैँसी दुन थाले, चट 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 भैँसी दुहे। दुहिसकेर आएर नाप्दाखेरि
बाराक ओबामाको दाइ पहिले नापे होइन?
बाराक ओबामाको 38 लिटर भएछ, बाराक ओबामाको 38 लिटर भएछ। त्यसपछि मनमोहन सिंहको 51 लिटर भएछ। भारतको अब भैँसी दुन पनि जान्ने मान्छे। ओसामा बिन लादेनको 41 लिटर भएको थियो। राजेश अब सबैको नाप्दै गयो, राजेश दाईको जम्मा 2 लिटर। राजेश दाईले जम्मा जम्मी 2 लिटरमा दुध दुनु भएको थियो। त्यसपछि जजले छक्क पर्दै सोधेछ, मिस्टर राजेश किन यति थोरै? त्यसपछि राजेश दाईले जवाफ दिनुभयो,
साला मेरो भागमा चाहिँ भैँसी पार रागो पार्दैछ नि।
कोही हुने सम्भावना नै छैन। एकचोटि राजेश दाईको कमरेड प्रचण्डसँग भेट भयो। कहिले त यो एक वर्ष अगाडिको कुरा। त्यतिखेर राजेश दाईले बिहे गर्नु भएको थिएन। राजेश हमाल दाई र प्रचण्ड कमरेडको भेट भयो। प्रचण्ड कमरेडले भन्नुभयो,
मुनि निश्चित रूपमा हेर्नुहोस् राजेशजी, तपाईँ राजनीतिको, म राजनीतिको महानायक, तपाईँ चलचित्रको महानायक। म बोल्दा कुम हल्लाउने, तपाईँ बोल्दा कपाल हल्लाउने। तपाईँले हे भनेपछि गुन्डाहरू डराउने, मैले हे भनेपछि अरू सबै पार्टीका नेता डराउने। तर एउटा कुरा चाहिँ मलाई अलिकति चित्त नबुझेको, मेरो छोरो हुर्किएर त्यत्रो भइसक्यो, तपाईँले अझै बिहे गर्नु भएको छैन किन?
भनेपछि राजेश दाईले भन्नुभयो,
केटी जति तपाईँकै छोरालाई पुग्दो रहेनछ मैले गाली।
त्यसपछि थप गर्दैन भनेपछि बल्ल राजेश आमा दिदी देखेको छु, बुबाहरू देखेको छु, दाजुभाइ पनि देखेको छु, सबैलाई चिन्ता हुन्छ आफ्नो छोराछोरी राजेश हमाल जस्तो बनोस्, सबैको चाहना हुन्छ आफ्नो छोराछोरी मन्जु पौडेल जस्तो बनोस् जो खर्र बोल्न सकोस्, खुमन अधिकारी जस्तो बनोस् जसले नाम कमाउन सकोस्, कुनै खतरा खेलाडी जस्तो बन्न सकोस् अथवा उहाँ जस्तो बन्न सकोस्। तर तनाव कहाँ हुन्छ भन्दाखेरि पढाइ बिग्रियो भने सबै कुरा बिग्रिन्छ। पढाइ राम्रो गराउन तिनवटा कुरा मिल्नुपर्छ भन्ने मानिन्छ। यो पढाइ राम्रो होस्, गुल्मीमा यसै पनि सबभन्दा धेरै लोकसेवामा नाम निकाल्ने गुल्मी हो, धेरै कुरा भन्नै पर्दैन। यहाँ पढाइ राम्रो गर्न के तिनवटा कुरा मिल्नुपर्छ, अभिभावक, शिक्षक र विद्यार्थी। अभिभावकले ध्यान दिनुपर्ने कुरा के रहेछ भन्दाखेरि एउटा फुच्चे स्कुल ढिलो ढिलो गएर पुग्यो, ढिलो पुगेपछि टिचरले गाली गर्दै भन्नुहुन्छ, ओ फुच्चे किन ढिलो आएको? बच्चाले भन्छ, सर मम्मु र ड्याडी झगडा गर्छिन् थियो। अनि टिचर हुन्छ। राजेश दाई पनि श्रीमान श्रीमती सम्बन्ध भनेपछि बडो खुसी भएर हेर्नुहुन्छ। धेरै वर्ष पर्खेर बल्ल बिहे गर्नुभएको छ उहाँले। श्रीमान श्रीमती सम्बन्ध कस्तो भन्दाखेरि एकचोटि एकजना गुरुजीले प्रवचन दिँदै आउनुभएछ, भन्नुभएछ हेर्नुहोस् श्रीमान र श्रीमती भनेको एउटै रथका दुई पाङ्ग्रा जस्तै हुन्, रथ अगाडि बढ्दै जाँदा एउटा पाङ्ग्रो बिग्रियो भने एक पाङ्ग्राले मात्रै रथ अगाडि बढ्न सक्दैन। यसबाट के बुझ्नुभयो भक्तजनहरू? सोधेपछि बिचमा एकजना जुरुक्क उठेर भन्नुभएछ, गुरुजी यसबाट के बुझिन्छ भने हामीले जहिले पनि एउटा एक्स्ट्रा पाङ्ग्रो साथमा राखिराख्नुपर्छ। यसरी बुझ्नु भएन त्यतिखेर गलत हुन जान्छ। श्रीमान श्रीमती सम्बन्ध कस्तो अजीब। एकचोटि एकजना श्रीमान चाहिँ अफिसबाट आउनुभयो, भन्नुभएछ देख्यो माया गर्ने मान्छेले यसरी पिट्छ। श्रीमतीको पनि के कम, उल्टोपट्टिबाट कुच्चो समातेर ढाडमा दुईचोटि वर्षाएर भन्नुभएछ, अब त थाहा भयो होला नि कसले बढी माया गर्दो रहेछ। आमा बाबुको बिचमा मायाको कम्पिटिसन यस्तो भयो भने छोराछोरीहरूको बेहाल हुनसक्छ, ख्याल पुर्याइदिनु होला। अब अभिभावक र विद्यार्थीको सम्बन्ध पनि, आमा बाबु र छोराछोरीको सम्बन्ध पनि राम्रो हुन जरुरी छ। हाम्रो पुरानो तरिका के भन्दाखेरि कि चाहिँ पुरस्कारको घोषणा गर्ने, कि चाहिँ दण्डको कुरा गर्ने, कि चाहिँ अर्काको छोराछोरी हेर्न लगाउने। काठमाडौँमा मेरो छिमेकमा सानसानो फुच्चा फुच्चीको लप परेको रहेछ गाँठे। उतापट्टि क्याफेमा गफ गर्दै रहेछन्, फुच्ची डार्लिङले भनिन्, डार्लिङ म यसपटक फेल हुन चाहन्छु। केटोले भन्यो किन डार्लिङ? केटीले भने ड्याडीले भन्छ कि फर्स्ट डिभिजन ल्यायो भने स्कुटी किनिदिनुहुन्छ अरे, सेकेन्ड डिभिजन ल्यायो भने ल्यापटप किनिदिनुहुन्छ, थर्ड डिभिजन ल्यायो भने मोबाइल किनिदिनुहुन्छ अरे, फेल भयो भने चाहिँ बिहे गरिदिनुहुन्छ अरे क्या। बिचरा बाबु आमाले राम्रोसँग पढ नत्र बिहे गरिदिन्छु भनेर डर देखाएको, छोराछोरी मक्ख बसे, फेल भयो भने त बिहे गरिदिन्छ अरे। खास भन्ने भने यस्ता स्किमका सवालमा हाम्रा अभिभावक संसारका सबभन्दा झुट्टा हुन्, ढटुवा हुन्। मेरै आमा पनि 500 चोटि जति भन्नुभयो धेर चकचक नगर तेरो हात खुट्टा भाँचिदिन्छु भनेर एकचोटि पनि भाँच्नु भएन। तर बच्चाले पत्याइदिन्छ र समस्या हुन्छ। झापामा मेरो एउटा छिमेकीमा बच्चाले फेल गरेछ एसएलसी, बाउले गाली गर्दैछ, तँलाई कुलङ्गार बेकुप हरि लट्ठक फेरि फेल भइसैन, मेरो इज्जत माटामा मिलाइस, नाक काटिस, हेर छिमेकीको छोरी सधैँ फर्स्ट डिभिजन ल्याउँछे भनेपछि केटोले भने कति हेर्नु हो ड्याडी, त्यसैलाई हेर्दा हेर्दै त फेल भइरहेको छु।
त्यसैले अर्काको छोराछोरी हेराएर पनि हुँदो रहेछ। अब टिचर र स्टुडेन्टको सम्बन्ध त झन् राम्रो हुनु पर्यो। पुरानो तरिका के लौराले पिटेर पढाउने, हाम्रा त 4 कक्षादेखि एबिसिडी पढाए, त्यो पनि के अहिलेको जस्तो ए फर एप्पल खान पाइन्छ, बी फर बल खेल्न पाइन्छ, सी फर चक्लेट खान पाइन्छ, डी फर डल खेलाउन पाइन्छ, यस्तो थिएन। हाम्रो त ए फर लौरो, बी फर लौरो, सी फर लौरो, जेड फर भन्नु लौरो, लौरै लौरो कति गाह्रो हुन्छ। माथि ए लेख्दै हुन्छ बोर्डिङमा, हेर्नुहोस् ए लेख्यो ए ए ए ए ए पत्ता पट्टा B B B B पत्ता पट्टा C C C C D D D A P P G G H यति लेखाएको हुन्छ, यति लेखाएको हुन्छ। गरिब गुरुबा हाम्रो आमा बुवा दाजुभाइलाई लाग्छ यो टिचरहरूको र कापी बनाउनेको बिचमा कमिसनको चलखेल छ, त्यही भएर धेरै लेख्न लागिरहेको छ। तर होइन सर, त्यो गाह्रो छ, अप्ठ्यारो छ बुझाउनु। तर मायाले पढाउने भने सजिलो हुँदो रहेछ। जस्तो हाम्रो राजेश दाई नै हुनुहुन्छ यहाँ, राजेश दाईलाई पटक्कै इङ्ग्लिस नआउने, करिश्मा मानन्दरलाई फरर इङ्ग्लिस आउने। झुटो कुरा होइन यो, रियल साथी फिल्मको रियल कहानी दाइ, साथी फिल्मको रियल कहानी हो। राजेश दाईले यहाँनिर टाउको हल्लाइसक्नुभयो एकैचोटिमा, करिश्माले पनि सिकाइदिनु भयो। भन त